लामो समयपछि वर्षा भएसँगै झापाका किसान खुसी भएका छन्। किसानले लगाएको चैते धान, मकै, सुपारी लगायतका बालीलाई राहत मिलेको भन्दै किसान खुसी भएका हुन्। पानीले अलिकति भए पनि राहत मिलेको बताए पनि कतिपय ठाउँमा लामो समयसम्मको खडेरीले पानीको स्रोत नै सुकेको भन्दै किसान चिन्ता व्यक्त गरिरहेका छन्। सहकर्मी सुजन गौतमको रिपोर्ट।
लामो समयसम्मको खडेरीले किसान समस्यामा परेका थिए। जसोतसो भएको वर्षाले किसानलाई केही राहत त मिलेको छ, तर लामो समयसम्म परेको खडेरीको असर अहिले देखिन थालेको भन्दै किसान चिन्तामा परेका छन्। झापा दमक नगरपालिका वडा नम्बर 3 का किसान वीरेन्द्र पोखरेलले लामो समयको खडेरीका कारण आफूहरू समस्यामा परेको तर हालसालैको वर्षाले केही राहत भने मिलेको बताउनुहुन्छ। यद्यपि भूमिगत सिँचाइको व्यवस्था भए तापनि खडेरीका कारण सबै बोरिङमा सुक्खा लागेको उहाँको गुनासो छ।
30 फिट बोरिङले केही वर्ष काम चलिरहेको थियो। अहिले अब यो धेरै अब समस्या, यो वातावरणकै समस्या भन्नुपर्छ। अनि अब पहिले भएका जति पनि यी सिमसारहरू थिए होइन, धेरै जमिनहरू सुक्खा जमिन थिएन धेरै वर्ष अगाडि। अहिले सबै टोटली जमिनहरू सिमसारहरू पनि सुकेका छन्, यहाँका भाँसहरू सबै सुकेका छन्। अब यो 10-20 फिट 30 फिट बोरिङ गाडेर पानी आउनेवाला छैन नि। यहाँ फागुन माघ फागुनदेखि नै समस्या आउँछ। जतिखेर खेती लाउने बेला हो, जतिखेर मकै लाउने बेला हो, जतिखेर धान लाउने बेला हो, यहाँ यो क्षेत्रका किसानलाई अत्यन्त ठुलो समस्या छ। र हामीले यस विषयमा पटक पटक नगरपालिका वार्डदेखि लिएर प्रदेशसम्म केन्द्रसम्म यी विषयहरूलाई उठाएको। यो क्षेत्र सुखाग्रस्त क्षेत्र हो र कसरी सिँचाइको आयोजना, सिँचाइको कार्यक्रमहरू लगाउने र जनतालाई राहत दिने, किसानलाई राहत दिने।
लामो समयसम्म पानी नपर्दा सुक्खा बढेको थियो, जसले गर्दा धान, मकै, तोरी लगायतका बालीमा उत्पादनमा ह्रास आउन सक्ने खतरा थियो। तर हालसालैको वर्षाले खेतीपातीका लागि भने राहत मिलेको किसानहरू सुनाउँछन्। भएका बोरिङ पनि सुक्न थालेपछि किसानलाई सिँचाइको समस्या छ। यति मात्र होइन, बर्खा लागेपछि पिउने पानीकै समेत समस्या हुने, बजारबाट पानी समेत किनेर खानुपर्ने अवस्था रहेको दमक नगरपालिका 3 का किसान देवी प्रसाद दाहालको गुनासो छ।
यो चाहिँ पानीको अत्याधिक समस्या छ यहाँ चाहिँ हाम्रो चाहिँ। अब यो खानेपानीले पुर्याउन सके त हुन्थ्यो, तर थेग्न सकिरहेको छैन। खानेपानीले पनि भने जस्तो वितरण गर्न सकिरहेको छैन। यो यति यस्तै छ हजुर हाम्रो समस्या।
अत्याधिक वन फडानी र संरक्षण नहुँदा चुरे क्षेत्रमा खानेपानीको मुहान सुक्दै जान थालेपछि पानीको अभाव बढ्न थालेको छ। पानी मुनिको सतहको पानी हरेक वर्ष भाँसिँदै गएको छ। हिमाल नाङ्गो भइरहेका छन्। अर्थात् पछिल्लो समयमा विश्व समुदायमै जलवायु सङ्कट बढिरहेको छ, जसको असर अहिले प्रत्यक्ष रूपमा आँखा अगाडि आउन थालेको छ। पानीको सङ्कट चुलिँदै गर्दा स्थानीय प्रदेश र सङ्घीय सरकारको बजेट प्राथमिकता सडक र औद्योगिकीकरणमा खनाएका छन्। वार्षिक बजेटको कम्तीमा 60% बजेट भौतिक निर्माणमै खर्चिएको छ। मानौ पानीको समस्या विकास होइन, विकास भनेको भौतिक पूर्वाधार निर्माण नै हो। तैपनि जसोतसो पिउन पुग्ने पानी जनताले पाएका छन्। सरकारले स्वास्थ्य पिउने पानीलाई आधारभूत अधिकारका रूपमा संविधानमै किटान गरेको छ, तर पनि पानीको उपलब्धता अझै सहज हुन सकेको छैन। हिमशिखर टेलिभिजनका लागि सुजन गौतमको रिपोर्ट।